निषेध चितवनका जनताले गरेका होइनन्, निषेध नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले गरेका हुन्। हेर्नुहोस्, जनताले समर्थन गरेका छन्। जनताले कहिले पनि समाजमा रहेको कुसङ्गति, समाजमा रहेको विकृतिको विरुद्धमा बोल्ने एउटा देशभक्तलाई कहिले पनि जनताले नकार्दैन। नकारेका त हाम्रा पुष्पकमलजीका चाहिँ झोले कार्यकर्ताहरूले हो, केपी ओलीका झोले कार्यकर्ताहरूले हो। जनताले त उहाँलाई स्वागत गरेका छन्। स्वागत मात्र होइन, उहाँसँग आज हजारौँ लाखौँ जनताहरू जोडिसकेका छन्। म चाहिँ राजतन्त्रको लागि बिक्न तयार छु भन्ने मान्छे खड्ग प्रसाद ओलीजी यदि देशको प्रधानमन्त्री हुनुहुन्छ भने उहाँले त भनिदिइसक्नु होला नि त, भारत मलाई यति दे म भारतको लागि बिक्न तयार छु, चीन त मलाई यति दे म चीनको लागि बिक्न तयार छु, अमेरिका त मलाई यति दे म अमेरिकाको लागि बिक्न तयार छु। जो मान्छे त्यो समयमा राजतन्त्रको लागि केही पैसामा बिक्न तयार थियो भने अहिलेसम्म त विदेशी शक्तिहरूले किनिसकेका होला नि त देशका प्रधानमन्त्रीलाई। र जब देशका प्रधानमन्त्रीले किनिसक्यो भने अब देश कुन अवस्थामा जानुपर्छ भनेर मैले भनिराख्नु पर्दैन। जनताले बुझ्छन्, नागरिकले बुझ्छन्।
विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूलाई यति बेला म हार्दिक स्वागत गर्न चाहन्छु।
उहाँको बाउको प्लेन हो भन्दा मुख छाडे भयो भने भन्नुहोस् त, त्यसलाई यो मिडियाहरूले हाइलाइट गरी गरी तपाईँको बाउको, तपाईँको बाउको भनेर यसरी हाइलाइट गरेर चाहिँ तपाईँको देखाइरहेछन्, मुख छाडे अरे। हो त, उहाँको बाउको प्लेन त होइन त। हामीले मन्त्री पदलाई ज्ञानेन्द्रजीले प्रधानमन्त्री पदलाई नराम्रो भने होइन, त्यहाँभित्र रहेको भ्रष्टाचारीलाई नराम्रो भनेको हो। उहाँले कहिले प्रधानमन्त्री भनेर भन्नुभएको छैन। भन्नुहोस्, भनौँ न नेकपा अध्यक्ष भनेर उहाँले प्रचण्ड भनेर भन्नुभएको छ, केपी ओली भनेर भन्नुभएको छ। यो कुरालाई तपाईँ विचार गर्नुहोस्। जुन तरिकाले 18,000 व्यक्तिहरूलाई मारेर उहाँको लासमाथि उभिएर पुष्पकमल दाहालजीले जुन तरिकाले राजनीति गर्नुभएको छ र आज उहाँको चाहिँ पुत्री पनि त्यही संस्कृतिलाई अपनाउँदै हुनुहुन्छ। मेरो बुवाले पनि मान्छेहरूलाई यसरी कुच्लिएर नै राजनीतिमा आउनुभयो, मैले पनि देशभक्तहरूलाई कुच्लिनु पर्ला जस्तै छ। के लाग्छ होला उहाँलाई, कुच्लिएर मन्त्री हुन्छु कि प्रधानमन्त्री हुन्छु कि जस्तो लाग्यो हो कि? हामीहरू र ज्ञानेन्द्रजीहरू त निस्वार्थ भावनाले राष्ट्रको लागि समर्पित भएका हौँ नि त, हामीहरूको कुनै स्वार्थ छैन। र हामी सबै अभियन्ताहरूको यही प्रतिक्रिया छ, न्याय दिनुपर्छ र यी जति पनि भ्रष्टाचारी छन् यिनीहरूलाई तपाईँको अन्तर्राष्ट्रिय शक्तिलाई राखेर कारबाही हुनुपर्छ। किनकि देशमा उच्च अवधामा रहेका व्यक्तिहरूले त सम्पूर्ण संवैधानिक अङ्गहरू पनि किनिसकेका छन् कि। यो रोकिएको होइन, यो सङ्केत हो। म त जहाँसम्म यसलाई सकारात्मक रूपमा हेर्दा भगवान्ले सङ्केत गरिसकेका छन् कि भ्रष्टाचारीहरूको भाँडो भरिसक्यो ज्ञानेन्द्र, नेपाली नागरिकहरूलाई सँगै लिएर अब भ्रष्टाचारीहरूको पतन गर, मसँग तँ छु भनेर नेपाल आमाले भनिदिइसक्नुभयो। त्यो सङ्केत हो यो। र नेपाली नागरिकहरू अहिलेभन्दा तपाईँको डबल जागिरहेछन्। माइतीघर मण्डलाको भिड मात्रै हेरौँ न, चितवनमा पनि नेपालका लागि नेपाली अभियान चर्किँदैछ, पोखरामा पनि चर्किँदैछ, नेपालको 77 जिल्लामा चर्किरहेछ। जनता जागिसकेका छन्। अब चाहिँ झोला प्याक गरेर विदेश भागे हुन्छ, होइन भने जनताले छोड्दैन नि भ्रष्टाचारी नेताहरूलाई। माधव कुमार नेपालजी जसले नेपालमा क्रिस्चियनलाई भनौँ, अमेरिकाको स्ट्राटेजीलाई चाहिँ एउटा भूमिगत रूपले एउटा भनौँ न सबै नेताहरूलाई चाहिँ क्रिस्चियनीकरण गर्नुभयो, जनताहरूलाई हिन्दू धर्मबाट क्रिस्चियन धर्ममा परिवर्तन गर्नुभयो। यसको लागि हिन्दू धर्मको लागि त एउटा संरक्षक चाहिँदैन, एउटा प्रतिनिधि उम्मेदवार चाहिँदैन, त्यसको लागि चाहिँ राजा चाहिन्छ भनेर यहाँ अरू जनताले भने तापनि ज्ञानेन्द्रजीले के भन्नुभएको छ भने यो सिस्टमै परिवर्तन भएन भने ज्ञानेन्द्रजी स्वयं आए पनि केपी ओलीभन्दा भ्रष्ट हुन्छु म भनेर भन्नुभएको छ। उहाँले त्यो सिस्टममा रहेका कुसङ्गतिहरूलाई चाहिँ परिवर्तन गरेर असल गणतन्त्रले ल्याउन खोज्नु भएको, उहाँ राजावादी होइन, तर राजा पनि एउटा शक्ति हो। यसरी चल्यो भने फेरि राजा पनि चाहिँ आउनको लागि यहाँ अब जनताले नकार्ने छैनन्। कि त निकै नै नाजुक थियो र अहिले चाहिँ भनौँ अलिकति सकारात्मक परिवर्तन के हदसम्म आएको छ र छिटै सुधार गर्नुहोस् भनेर म पनि ईश्वरसँग भनौँ भगवान्सँग कामना गर्न चाहन्छु।
भनेपछि यो दर्शकबिन यति बेला ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणको विरोध गर्दै माइतीघर मण्डला तातेको छ। साँच्चीको भन्नुपर्दा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई यसले स्तब्ध तुल्याइरहेको छ। नेपालको हालत किन यति खराब भयो भनेर तपाईँहरू साँच्चीकै चिन्तित हुनुभएको छ। विश्व दुनियाँको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएकोले यति बेला मानिसहरू, दर्शकहरू निराश भइरहेको बेला हामी एकजना युवासँग कुरा गर्दैछौँ। त्यो घटनाको बारेमा उहाँले विस्तृत रूपमा भन्नुहुन्छ। सरलाई स्वागत छ।
हजुर, जय देश जय स्वाभिमान।
ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणको विरोध गर्दै तपाईँले आफ्नो आवाज बुलन्द गर्नुभएको थियो। अहिलेको समयमा ज्ञानेन्द्र शाहीको अवस्था कस्तो छ, तपाईँले भेटेर आउनुभएको छ?
हजुर, मैले चाहिँ हिजो भेटेको थिएँ। हिजो भेट्दा पनि उहाँको अवस्था निकै नाजुकै थियो होइन, बोल्न सक्नुभएको थिएन, आराम गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ। बाँकी अभियन्ताहरूसँग चाहिँ मैले कुराकानी गरेको थिएँ। जे होस् अहिले चाहिँ अलिकति सुधार आइरहेको छ, त्यही पनि त्यो एकदम भनौँ अवस्था त्यस्तै त्यस्तै छ, अलिअलि सुधार आइरहेको छ।
तपाईँलाई के लाग्छ, ज्ञानेन्द्र शाहीमाथि भएको यो आक्रमणले नेपालको राजनीतिलाई कुन दिशातिर लग्दैछ?
यहाँ के भइरहेछ भने हाम्रो यो नेकपा जुन छ, नेकपा भन्दा पनि म पार्टीलाई भन्दा पनि पुष्पकमल दाहालजी जो हुनुहुन्छ होइन, उहाँका जति पनि गुन्डाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै भनौँ खुट्टामा बन्चरो हान्ने काम गरिराख्नु भएको छ कि। र यहाँ ज्ञानेन्द्र शाही भने कस्ता व्यक्तित्व हुन् भने जुन दायित्व राष्ट्रप्रति हामी सबै 3 करोड नेपाली नागरिकहरूले चाहिँ भनौँ पुरा गर्नुपर्ने थियो, पूर्ति गर्नुपर्ने थियो, त्यसको त्यो हामीले गरेका छैनौँ। तर आफ्नो कामकाज सबै छोडेर निजी स्वार्थभन्दा माथि उठेर चाहिँ ज्ञानेन्द्र शाहीज्यूले चाहिँ भनौँ जुन तरिकाले जनताको लागि राष्ट्रको लागि समर्पित हुनुभएको छ यो देख्न सकेनन् नेकपाका व्यक्तिहरूले।
किन देख्न सकेनन् नेकपा व्यक्तिहरूले?
हेर्नुहोस्, उहाँ भनौँ चितवनमा पनि हाल जाँदाखेरि उहाँले चाहिँ रेणु दाहालजीको विरुद्धमा चाहिँ 1 अर्बभन्दा बढीको डाटा लिएर जाँदै हुनुहुन्थ्यो। रेणु दाहालजीलाई पचेन। हेर्नुहोस्, नपचिसकेपछि नेकपाका चाहिँ कार्यकर्ता के भन्नु हजुर, ती गुन्डाहरूलाई चाहिँ परिचालन गरेर चाहिँ भनौँ उहाँमाथि जुन तरिकाले निर्घात कुटपिट भएको छ त्यसको चाहिँ कठोर निन्दा गर्न चाहन्छु। यसको मुख्य कारण भनेको उहाँ पर्दाफास गर्दै हुनुहुन्छ कि जति पनि आज देशमा भ्रष्टाचार भएको छ उहाँ ठाउँ ठाउँमा गएर जनताहरूको समक्ष डाटासहित पर्दाफास गर्दै हुनुहुन्छ। यो पचिरहेको छैन देशका भ्रष्टाचारीहरूलाई। त्यसै कारणले गर्दा चाहिँ यो एकदमै भनौँ एउटा राजनीतिक स्ट्र्याटेजी भइसकेको छ यो। हेर्नुहोस्, देशमा ठुला ठुला पदमा रहेका सम्पूर्ण मन्त्रीहरू पनि तपाईँको ज्ञानेन्द्र शाहीलाई टार्गेट गरेर आएछन्। भोलि गएर हामीहरूको त पद खुस्किने होला भनेर सोचिसकेका छन् ठुला ठुला पदमा रहने नेताहरूले।
अब निषेध गरेको व्यक्तिलाई हामीले सार्वजनिक रूपमा कार्यक्रम गर्न दिन्नौँ भन्ने जस्ता अभिव्यक्ति आएको थियो नि त चितवनमा।
तपाईँले जुन तरिकाले भन्दै हुनुहुन्छ गलत भन्दै हुनुहुन्छ।
होइन, तपाईँले भनेको सही हो, जनताले स्वागत गरेका छन्, जनताले ज्ञानेन्द्र शाहीलाई मन पराउँछन्, त्यो कुरा सत्य हो। उहाँले गरेको कामप्रति जनताहरू एकदमै उहाँलाई सम्मान गर्छन्। तर पनि तपाईँले राज्यले निषेध गर्यो भनेर भनिरहँदा अथवा जनताले स्वागत गरे भनेर भनिरहँदा जनता चुन्ने त त्यही राज्य हो नि त, राज्य चुन्ने त त्यही जनता हो नि त।
यहाँ के कुरा गर्दै हुनुहुन्छ भने हामीले प्रधानमन्त्री चुने हौ, सिधै हामीले प्रधानमन्त्री चुने हौ भन्नुहोस् त। कङ्ग्रेसमा तपाईँको टिकट पार्टी अध्यक्षले दिने गर्छ। हेर्नुहोस्, प्रत्यक्ष तपाईँको समाजमा रहेका राम्रा मान्छेहरू उम्मेदवार भयो भने प्रत्यक्ष हामीहरूले प्रधानमन्त्रीलाई चुन्ने जनताले अधिकार प्राप्त गरे भने जनताले चाहेको उम्मेदवार, जनताले चाहेको नेता तब आउँछ। हेर्नुहोस्, यहाँ भनौँ न समानुपातिक भनेको छ, प्रत्यक्ष भनेको छ, यसरी मनमर्जी आफ्ना चाहिँ नेता सांसदहरू ल्याइदिएका छन्। त्यसरी गर्न पाइन्छ? यो गणतन्त्र यही हो भने भन्नुहोस् न। त्यस्तै भन्नुहुन्छ भने संविधानमा वाक स्वतन्त्रता छैन, विकृतिहरूको विरुद्धमा बोल्ने अधिकार जनताको छैन। अब यही संविधानभन्दा पनि ठुलो राज्य भएको हो भने त म त मान्दिनँ यस्तो राज्यलाई। मेरो लागि संविधान सबैभन्दा ठुलो कुरा हो।
भनेपछि गणतन्त्रले आफ्नो बाटो बिराएको हो।
बिराएको गणतन्त्रले होइन, गणतन्त्रलाई हाँकिरहेका चालकहरूले हो। हेर्नुहोस्, गणतन्त्र नराम्रो प्रणाली होइन, तर यसका चालकहरू गलत छन्, यसका चालकहरू भ्रष्ट छन् भने तपाईँको कसरी गणतन्त्रले सफलता प्राप्त गर्छ भन्ने तपाईँले मनोवैज्ञानिकता र मानसिकता राख्नु भएको छ भन्नुहोस्।
तर पनि चितवनमा जसरी ज्ञानेन्द्र शाहीलाई राजावादी भनेर जसरी नाम दिए अथवा ज्ञानेन्द्र शाही मुर्दाबाद, राजावादीलाई निषेध गरौँ भनेर भनिरही गर्दा त्यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
उहाँले उहाँ राजावादी होइन, उहाँ गणतन्त्रवादी हो।
के उहाँ राजावादी हो?
अन्तिमसम्म पनि हामी गणतन्त्रकै भनौँ एउटा विकल्प चाहिँ हामीहरूले खोजेको, तर यहाँ के भइरहेछ, यस्तो अवस्था आइसकेको छ नेपालको राजनीतिमा।
अब ज्ञानेन्द्र शाहीमाथिको यो आक्रमणलाई कतिपयले हप्तौँ अघि हवाई यात्राको क्रममा योगेश भट्टराईसँग भएको त्यो विवादको कुरालाई पनि उठाएका छन् अथवा रामधुलाई गरियो भन्ने किसिमका शब्दहरू ज्ञानेन्द्र शाहीले जसरी भन्नुभएको थियो, त्यसले गर्दा पनि योगेश भट्टराईले पनि उनी रिसाएर अथवा त्यसले पनि यो घटनासँग जोडिएको कुरा भनेर भनिएको छ, के हो यो?
योगेश भट्टराई त जोडिएका हुन्, तर यहाँ के छ भने नेपालको प्रधानमन्त्री पदलाई सम्मान गर्नुपर्छ, मन्त्री पदलाई पनि सम्मान गर्नुपर्छ, तर त्यो पदमा रहेका व्यक्तिहरूले यदि कुसङ्गतिलाई अपनाउँछन् भने, विकृतिलाई अपनाउँछन् भने, भ्रष्टाचार जस्ता चाहिँ भनौँ विभिन्न भनौँ सामाजिक विकृतिलाई अपनाउँछन् भने त्यो व्यक्तिको विरोध गर्नु त नराम्रो कुरा होइन होला नि त। अब मन्त्रीले मनपरी गर्ने अनि त्यस्तो भन्दा हामीहरूले यदि कुसङ्गतिको विरोधै गर्न पाउँदैनौँ भने त गणतन्त्र हो भन्नु त हाम्रो मूर्खता भएन। त्यसो भए के का लागि गणतन्त्र त? जनतालाई वेट गराएका थिएनन् योगेश भट्टराईले? तपाईँ भन्नुहोस् त, उहाँले के भन्नुभएको थियो
अब ज्ञानेन्द्र शाही यति बेला गम्भीर रूपमा घाइते हुनुभएको छ भनेर बाहिर आवाज आइरहेको छ, त्यो कस्तो छ? तपाईँले हिजो उहाँको स्वास्थ्य अवस्था हेर्दा कस्तो थियो?
हिजो?
अब यो यति जनआक्रोश तीव्र रूपमा उठिरहेको छ, यसले नेपालको नेतृत्वलाई अलिकति झस्काएको होला अथवा के गरेको होला?
नेपालको नेतृत्वलाई तपाईँ झस्काएको भन्नुहुन्छ, ठाडो चुनौती दिएको हो, ठाडो चुनौती दिएको।
सीपी मैनालीको अन्तर्वार्ता हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ भने जेलमा हुँदाखेरि मलाई यति लाख रुपियाँ देऊ, बुझ्नुभयो नि, तपाईँले सर्वोच्च अदालतमा न्याय पाउनुहुन्छ भनेर नसोचे हुन्छ। त्योदेखि लिएर नेपाली सेनामा त राजनीतिकरण गरिसकेका छन् हाम्रा देशका उच्च ओहदामा रहेका भ्रष्टाचारी नेताहरूले भने भन्नुहोस्। त्यही भएर जनताले न्याय दिन खोजे। यहाँ पटक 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 प्रश्न पनि आउने गर्छ, सरकार छ भनौँ होइन, हजुरको भनौँ संवैधानिक अङ्ग छ, ज्ञानेन्द्रजी चाहिँ को सरकारभन्दा ठुलो? सरकारभन्दा ठुलो होइन, तर यदि सरकारै भ्रष्ट छ भने तपाईँ आफै भन्नुहोस्, यदि सरकारको उच्च ओहदामा रहेका व्यक्तिहरू नै भ्रष्ट छन् भने त्यो उनीहरू भ्रष्ट भए बापत चाहिँ भनौँ उनीहरूलाई चाहिँ सजाय दिने त्यो संवैधानिक अङ्गहरूमा नै राजनीतिकरण गरिरहेका छन् भने त दायित्व त नेपाली जनताको होइन। त्यही भन्न खोजे हो नि त ज्ञानेन्द्रजीले। ल भन्नु, के गलत भन्नुभयो त? के गलत भन्नुभएको रहेछ? यो लडाइँ एउटा व्यक्तिको विरुद्ध होइन, व्यक्तिभित्र भएको नकारात्मक सोच, व्यक्तिभित्र रहेको कुसङ्गति, व्यक्तिभित्र रहेको विकृतिको विरुद्धमा हो। हामीले पुष्पकमल दाहालजीलाई र केपी ओलीजीलाई पनि भन्न चाहन्छौँ, तपाईँलाई मार्छौँ भनेर यदि लागिरहेको छ या तपाईँलाई केही गर्छौँ, तपाईँलाई हामी जेल हाल्छौँ भनेर भन्नुभएको छ भने तपाईँले तपाईँको यो जति पनि दुष्कर्म गर्नुभएको छ यसको फल त भोग्नु नै हुन्छ। तर चिन्ता नगर्नुहोस्, हाम्रो उद्देश्य भनेको तपाईँहरूको मनभित्र रहेको, मस्तिष्कभित्र रहेको यो कुसङ्गतिलाई हटाउने नेपालका लागि नेपाली अभियानको उद्देश्य हो।
ठिक छ, विचारको बहसमा सरिक भइदिनु भयो, यहाँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त।
हजुर, जय देश, जय स्वाभिमान, धन्यवाद।